मलाई चाहिँ सोध्दै हुन्छ। अब यो कुरो मलाई कुनै पनि थाहा छैन।
दर्शकवृन्द, धरानको नियमित नगर बैठकलाई मेयर हर्कराज राईले सधैँ जनता सामु प्रत्यक्ष गर्ने गरेका छन्।
बडो अचम्म लागेको खै अब भाग्यमानी भएकै हो कि म पनि कहिले घर भत्काउनु भनेर सोचेर जान्छ, हामीलाई जानकारी हुँदैन। कहिले कसो के हुन्छ जानकारी हुँदैन।
उनले भर्खरै श्रम संस्कृति पार्टी गठन गरेर आउँदो फागुन 21 गते प्रतिनिधि सभा चुनावमा होमिन लागेका छन्।
कहिले पाइप लिएर जानुहुन्छ जानकारी हुँदैन। कम्तीमा वडा कार्यालय छ भन्ने चाहिँ अब त्यसले चाहिँ प्रत्यारोपण कसरी हामीले दिने हो थाहा छैन। अब ती साथीहरू आउनु आएर सोध्नुहुन्छ हामीलाई, आइकै छैन यसरी रोडमै फेसबुकमा आज बिहान हेर्दा त पाए पक्का देखाएको छ बाटा भने के हो यो यसरी चाहिँ उ गरेको छ भनेको।
उनी सो पार्टीको अध्यक्ष भए पश्चातको पहिलो नगर बैठकमा वडा अध्यक्षहरूले एजेन्डाको विविध शीर्षकमा उठाएका समस्याहरू र त्यसको उनको सम्बोधनको सम्पूर्ण भिडियो यहाँहरू सामु राखेका छौँ।
अब मेयर साहबले माथि निशानेबाट पानी तानेर राख्नु भएको छ भनेर चाहिँ तारमा तपाईँको गौरा मार्ग, स्वस्तिका मार्गदेखि लिएर तपाईँको चाहिँ हाम्रो खानेपानी बोर्डको पानीले नपुगेर तपाईँको त्यो पारिपट्टिको जुन भित्रतिर चाहिँ भएको साथीहरू सबै आउनुभएको छ।
दर्शकवृन्द, हेरेर साथ दिनुहोला।
यो के भएको? कम्तीमा पनि चाहिँ सम्बन्धित वार्डमा काम गर्न जाँदाखेरि त यहाँका कर्मचारी साथीहरू जाने हो भने ती साथीहरूले पनि त हामीसित समन्वय गर्दा हुन्छ होला नि त। वडामा पनि निर्वाचितै भएका होला नि त। हामीलाई पनि टिको लगाएर तैँले चाहिँ फलानाको आशीर्वाद पाएर गएको भन्न गएको त होइन होला, जनताबाटै अनुमति भएर गएको। कम्तीमा वडामा प्रवेश गर्दाखेरि के हो भन्ने कुरो सम्बन्धित वार्डका वडा अध्यक्षलाई जानकारी नगराई यी काम अब उपरान्त नहोस्, नत्र भने यहाँ द्वन्द्वमा रूपान्तरण हुने अवस्था देखिसक्यो। आएर सोध्छन् आफूलाई थाहा छैन, अघि कहिले चाहिँ गरिसकेको छ। त्यसकारण यो के भएको स्पष्ट पारिदिनको निमित्त अनुरोध गर्न चाहन्छु।
म अलिकति बोलेँ, अलिकति मेरो कुरा यो चाहिँ नि सबैलाई नमस्कार। यो एउटा हाम्रो धरान नगरपालिकाको नगरको चाहिँ के अरे हिजो अस्ति एउटा यहाँनिर बराह क्षेत्रमा कार्तिक कहिले सायद मेला लाग्यो होला। त्यो मेला लाग्दै गर्दा बराह क्षेत्र नगरपालिकाभित्र रहेको धार्मिक स्थल बराह क्षेत्र मन्दिरमा मेला लाग्दै गर्दा धरान नगरपालिकाबाट बिदा दिने एउटा चाहिँ के अरे सिस्टम पनि रहेछ, त्यो स्वीकृत भएको रहेछ। तर नगरपालिकाभित्र नै पर्ने धरान 20 नम्बर वार्डको विष्णु पादुका मेला तपाईँको धार्मिक स्थल एउटा होइन ठुलो चाहिँ के अरे मेला लाग्दा तपाईँको यो छुट्टी चाहिँ नगरपालिकाबाट अनुमोदन भइरहेको छैन र यसलाई चाहिँ नगरपालिकाभित्रकै यो चाहिँ विष्णु पादुका मेला होइन तीर्थ एउटा ठुलो मेला लागेको हुनाले यो आउँदो दिनहरूमा चाहिँ यो नगरपालिकाबाट धरान नगरपालिकालाई चाहिँ एक दिनको बिदा पनि दिनको लागि पनि म यहाँ हार्दिक अनुरोध गर्दछु।
अरू कोही छ?
त्यो हाम्रो मेरो दाइले उठाउनु भएको कुरामा चाहिँ स्थानीय एकदमै अत्यन्तै त्यो पानीको विषयमा चाहिँ पहिला तल ट्याङ्कीमा पानी झारियो, झारे पछाडि अनि सरसफाइको न्युमा अथवा त्यहाँ फोहोर हुन्छ भन्ने न्युमा घर भत्काउने सूचना टाँस गरियो। त्यसले गर्दा जनता अत्यन्तै त्रसित छ। अब यो पानी हामी दिन्छौँ, लानुहोस्, तर यही पानीको न्यु गरेर माथिको घर फेरि भत्काउन थाल्यो भने, त्यो माथिको पानीमा चाहिँ के अरे बस्तीमा चाहिँ आग आयो भने भन्ने कुरामा जनता त्रसित छ। त्यो विषयमा मेयर साहबले एकदमै कन्भिन्स गरेर त्यहाँ बुझाएर यो हो यसरी हो भनेर तपाईँले भनिदिनु भयो।
ठिक छ, होइन बस यो सकेको छैन, मैले तपाईँको उत्तरै दिएको छुइनँ।
अनि अर्को कुरा चाहिँ बिहान एउटा तपाईँसँग एउटा समूहमा पनि त्यो जुन जग्गा रोक्का सम्बन्धीको आएको थियो अरे, त्योप्रति तपाईँले जुन खालको सकारात्मक कुरा राख्नु भएको छ अरे त्यो विषयमा चाहिँ जनता एकदमै उत्साहित हुनुहुन्छ।
हो,
मेयर साहबले सकेसम्म कानुनी तरिकाले बाधाबन्धन नहुने गरी त्यसको विकल्पहरू म खोज्छु भन्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँको कुरालाई एकदमै स्वागत गरेको छ 30 एकरबाद माथि दिव्य थानका वासीहरूले। त्यसमा चाहिँ दुईटै कुरामा ध्यान दिनको लागि मैले हाम्रो नेत्र काफ्ले दाईलाई अध्यक्षज्यूलाई सपोर्ट गरेर बोलेको।
त्यसैले मैले मेयर साहब अलिकति जोडिहालेँ।
धन्यवाद।
बाँझका र नौकाको जग्गाको सन्दर्भमा अदालतले रोक्का गरेको सन्दर्भमा मालपोत नलिई भनेर कुनै पनि बुदाइमा र काहीँ पनि लेखेको अवस्था देखिँदैन नौकाको सन्दर्भमा है। अरू फेरि ख ग घको म भन्न सक्दिनँ, किनभने त्यो हामीसित प्रमाणसहित छ। म आफू स्वयं चाहिँ मेरै नेतृत्वमा तपाईँको चाहिँ अख्तियार प्रमुखले रोकेको भनेर अख्तियार प्रमुख कहाँमा गयौँ, त्यसपछिबाट तपाईँको चाहिँ नापी कार्यालयबाट रोकेको भनेर त्यहाँ गयौँ। आखिरमा जाँदाखेरि बाँझका र नौकाको मालपोत नलिनु र नगर्नु भनेर कुनै उसमा पनि चाहिँ ऊ नगरेको कारणले गर्दा हामीले आएर एक महिना अगाडि चाहिँ तपाईँको 2-3 महिना अगाडि राजस्वलाई चाहिँ सङ्कलन गर्नुपर्छ भनेर हामीले चाहिँ सङ्कलन गरेका थियौँ। फेरि नगर प्रमुखज्यूले चिठी लेखेर त्यसलाई रोका गर्नु भएको छ। हजुरले यसलाई चाँडै बुझेर, किनभने हाम्रो आउने राजस्व र बाँझका र नौका कुनै पनि उसमा तपाईँको सर्दो जबदार क्षेत्रभित्र नरहने ठोक्काका साथ हामी भन्न सक्छौँ, किनभने डकुमेन्ट हामीसित रहेको छ। त्यो भएको कारणले गर्दा 0 पोइन्टदेखि माथिका जग्गाहरू र माथि निशानेदेखि मुनिका जग्गाहरूको सन्दर्भमा मालपोतका लागि चाहिँ अगाडि बढाइदिनका निमित्त अनुरोध।
ठिकै छ। अब अरू एकछिन ल हजुर,
म एउटा ए दाइ।
के अरे मेरो चाहिँ कुरा नै छ।
म छोटो जवाब दिइहालेँ।
एउटा कुरो अहिले हामीले अस्ति पनि पक्राउ गरेका छैनौँ।
यो जग्गा के अरे खरिद बिक्री गर्ने अथवा दाजुभाइको अंशबन्डा गर्नलाई किता काट दिनुपर्छ भन्ने कुरो सुनिएको छ। यो हामीले यसपालि के अरे पहिले गरेका थियौँ, यसपालि गरिएन। त्यो के अरे त्यो किता काठको चाहिँ एउटा वातावरण कसरी छ त्यसलाई खोल्नु। यो धरान के अरे हाम्रो नगरपालिकाको एउटा आय स्रोतको बाटो पनि हो। त्यो स्रोत धेरैले अंशबन्डा गर्दा पनि राजस्व त बुझाउँछ। त्यो कुरो गर्दाखेरि यसलाई पनि हामीले ध्यानमा राखेर अर्को कार्यपालिका बैठकमा यसलाई चाहिँ के अरे बाटो खोल्ने गरी गरौँ। र अर्को कुरो चाहिँ के म 11 नम्बर वडाको चाहिँ अलिकति भूगोल पनि त्यस्तै छ, सुगमको के अरे मैदानको ठुलो ठाउँमा, तर पानी पुरा बिध्वंस भएको बेलामा मैले नबुझेको कुरा यहाँको जेसिबी र टिप्परको सन्दर्भमा हाम्रो इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ। म पटक पटक म पर्खिन्छु पनि, समय पनि दिन्छु, तर मेरोमा काम गर्दा गर्दै आधी नै डेरी छोडेर जान्छ, त्यहाँदेखि फेरि फर्केर आउँदैन। तर मलाई थाहै नभइकन, कसैलाई थाहा नभइकन अर्को ठाउँ कुरिराखेको त्यो चाहिँ कारण के हो भन्ने कुरो मैले बुझ्नु नचाहेको। हामी जनप्रतिनिधिको कुरा सुनवाई कति हुँदैछ र व्यक्तिको कुरा कति सुनवाई हुँदैछ भन्ने कुरो, त्यो व्यक्तिको काम त्यहाँ गर्दा पनि कमसेकम वडा अध्यक्षलाई त्यो बिग्रेको बेलामा चाहिँ के अरे वडा अध्यक्षलाई चाहिँ फोन गरेर चाहिँ फर्काउँछन् उनीहरूले, तर त्यहाँ कसलाई भनेर के गरेर पुऱ्याउँदैछ भने त्यो बाटो ब्लक हुँदाखेरि मात्र जानकारी गराउँदाखेरि यो कुरोलाई पनि मेयर साहबले अलिकति निर्देशन चाहिँ हाम्रो मिनिस्टर साहब यहीँ हुनुहुन्छ, तपाईँले चाहिँ मैले बोलेको कुरो गलत छ भने गलत भनिदिनुहोस्, नत्र भनेदेखि मसँग बोलेको बाचा मैले समय पनि दिएको छु, पर्खिया पनि छु, त्यो कुरो पुरा गरिदिनुपर्छ भन्ने मेरो मान्यता र मेरो माग है।
हस्, ल अध्यक्षज्यूहरू कता जाँदै हुनुहुन्छ? यो अलिक भएन हो, यो के अरे यो अनुशासन भएन,
म राख्नु कि तपाईँ विचार दिएँ आउने हो
अनुशासन भएन। हजुर आउनुहोस् भित्र। अब यसको जवाफ म दिन्छु छोटोमा है त, अब सकौँ पनि, किनभने आधी त उठेर गइसक्नुभयो, यो प्रतिनिधि सभा जस्तै भयो, जे गर्दा पनि हुने, त्यसो नगरौँ। धन्यवाद छ। म छोटोमा अब जाउँ, फेरि नेक्स्टमा कुरा गरौँला, किनभने यहाँ लामो भएको छ। सोह्रको अध्यक्षजी के भन्न चाहनुहुन्छ?
सब मेरो
भनौँ, म यहाँ टिपेर जवाफ दिन्छु।
यो हाम्रो यो नगरपालिकाले हामीले के के किन्छौँ, सवारी साधनहरू पनि धेरै नै किन्छौँ। यो हाम्रो बिजुलीको कर्मचारीहरू 12 जना कतिजना रहेछ। बर्खामा याममा यो कर्मचारीहरू पानी परेको कारणले गर्दाखेरि काम गर्नु पनि धेरै कठिनाइ हुन्छ। एउटा यो बिजुलीको जुन हाम्रो गाडी छ यो बनाउने त्यसरी त्यो चढेर त्यो गाडी चाहिँ एउटा थप्नुपर्ने अत्यन्त आवश्यक देखाएको छु। त्यसमा नगरपालिकाले बेलैमा यो अब आउने बर्खाभन्दा अगाडि नै हामीले यो गाडी खरिद गर्न सक्यौँ भने यसले धेरै राम्रो हुन्छ। र विद्युतमा काम गर्ने कर्मचारीहरूको बिमाको व्यवस्था पनि हुनु पर्यो, किनभने लाइनसँग करेन्टसँग खेल्नुपर्छ। बर्खाको याममा कहिलेकाहीँ अप्रिय घटना घट्दैन भन्न पनि सकिँदैन, नघटोस्, तर घट्यो भने भोलि उसको जिन्दगी नै तलमाथि भयो भने उसको परिवारहरूको अवस्था कस्तो हुन्छ, त्यो विषयमा अलिकति बनाउनुपर्छ। अर्को कुरो, जस्तो हामी एक तले घर पास भएको हुन्छ, पछि हामी त्यसलाई दुई तले घर बनाउँछौँ, सम्पन्न पनि लिन्छौँ। तर त्यो सम्पन्न लिइसकेपछि त्यो घर नक्साबाट राजस्वमा जानु पर्यो क्या। फलानु व्यक्ति मुरारी भट्टराईको घर चाहिँ एक तले थियो, अब दुई तले भयो है भन्ने कुरो राजस्वले थाहा पाउनु पर्यो क्या। राजस्वले 6 वर्षपछि थाहा पाएपछि 6 वर्षको एकैचोटि पैसा माग्छ, त्यो त तिर्नु सक्दैन मान्छेले, त्यो त मान्छेको कमजोरी होइन। किनभने नगरपालिकाबाट सम्पन्न लिएर गइसकेपछि त्यो त नगरपालिकाबाट सिस्टम बाइक त्यो जानु पऱ्यो नि त राजस्वमा, त्यो परिपाटी पनि हुनु पर्यो। त्यो चाहिँ घर नक्सा र राजस्वको कम्युनिकेसन मिलाएर त्यो कसरी जाने हो, प्रमुख प्रशासकीय सरले यसलाई पनि अलिकति गम्भीरताका साथ उयो गर्नु पर्यो। र अब अलिकति हामीले यसपालि पनि ट्र्याक्टर थप्यौँ होला, सरसफाइ र यो विद्युतमा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। मैले यिनै कुराहरू राखेँ। हस्, धन्यवाद।
धन्यवाद छ यहाँ सबैजनालाई पुष्ट धन्यवाद दिँदै यहाँहरूले उठाउनु भएको प्रश्नको मैले संक्षिप्तमा, फेरि विस्तारमा त भ्याइँदैन होला, संक्षिप्तमा मैले उत्तर दिन चाहन्छु। सर्वप्रथम 2 नम्बर वडाका अध्यक्षज्यूले कुरा गर्नुभएको थियो, उहाँ काम विशेषले निस्किहाल्नु भएछ, ब्याट्री बिग्रेको भन्ने कुराहरू छ, अब त्यो पनि हेरेर जति सक्दो राम्रो गरौँ। प्रतिष्ठानको लागि बिङ्गो खेलाउने भन्ने कुराहरू छ, अब त्यो पनि तपाईँको चाहिँ नि कोष बाँधी छ भने त्यो पनि हामीले गर्नु नसक्ने भन्ने कुरा छैन, गरौँ, त्यो पनि सल्लाह गरौँ, हामी गर्ने हो।
भानुचोकको ट्राफिक व्यवस्थापनको बोर्डहरू अस्ति आन्दोलनको क्रममा तोडफोड भए भन्ने कुरा छ। अब त्यस्तो कहाँ तोडफोड भएको हो त्यसलाई मर्मत गर्नुपर्छ। मलाई चाहिँ जाँचमा लाग्छ तोडफोड त्यस्तो त भएन होला बोर्डमा, तर यस बिग्रेको होला एनिवेज, त्यसलाई हामीले बनाउनु पर्छ नै, किनभने अब भानुचोकमा ट्राफिक साइनेज छैन भने दुर्घटना हुने सम्भावनाहरू धेरै रहन सक्छ। देशी लाइनको खुड्किलामा अस्फाल्ट लाउने भन्ने छ, हाम्रो योजनाका साथीहरू हुनुहुन्छ होला त्यता होइन, त्यो कहीँ कतै गर्दाखेरि अलिकति लिएर हाम्रो रोलरले पेल्दाखेरि खास ठुलो कुरो भएन, लेबर त म आफैले पनि गरि नै हाल्छु त्यति नाघ्नेको लागि। यो कुरा हामी गर्ने नै छौँ। भानुचोकलाई सिँगार्नुपर्छ नै, किनभने त्यो हाम्रो मेन अनुहार जस्तो हो। 4 नम्बरको अध्यक्षज्यूले माटोको घरहरू भएको अब घरहरूलाई पनि हामीले सूचीकरण गर्नु परिराखेको छ, अब कस्तो तरिकाले गर्ने हो के हो भनेर भनिरहेछ। यो घर नक्साको साथीहरू कता हुनुहुन्छ? यो घर नक्साका साथीहरूलाई चाहिँ नि होइन सोधेर म यहाँलाई उत्तर दिन्छु। अब यो त्यही त यो के छ भने धुरीकर लिने कुराहरू हो, यो त्यो चिज हो, त्यसले गर्दाखेरि यो गर्नु नै पर्छ। र अनिवार्य रूपमा नक्सा पास गराउने भन्ने नियम लागू हामीले कस्तो हुन्छ भने हाम्रो चाहिँ कस्तो रहेछ भने यो हाम्रो भूगोल समाज सबै खालको छैन होइन। अब भानुचोकतिरको नियम हामी माथि 4 ढाँडे तिरलपुरमा लागू गर्न खोज्छौँ, काठमाडौँको नियम धरानमा लागू गर्न खोज्छौँ। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ तपाईँको अप्स एन्ड डाउन्स हुँदो रहेछ। त्यो चाहिँ प्र्याक्टिकल नभएको कारणले अब ठाउँ अनुसार हामीले त्यो पनि अलिकति होइन अलिक नरमपन त्यसमा होइन यदि भन्ने कुराहरू थप्दै लानुपर्छ होला नियमहरू बनाउँदाखेरि पनि, त्यो चिज छ। तर हामीले चाहिँ मेनली चाहिँ अब त्यो भानुचोक यो सहर एरियाकै कुरालाई सोचेर चाहिँ नियमहरू बनाइराखेको त्यो चिज छ र त्यसमा हामीले त्यो गरेर राहत हामीले दिनै पर्छ। यहाँले पनि बारम्बार फलोअप गर्नुपर्ने पनि हुन्छ, किनभने अब यहाँ सबैजना व्यस्त छौँ वडामा, तपाईँहरू यहाँ हामी त्यस्तै व्यस्त छौँ, यो चिज छ। अब तपाईँको चाहिँ नि घर भत्काउने हो कि के हो भन्ने कुरा अब 13 नम्बर वडाको के अरे अध्यक्षज्यू र 4 नम्बर वडाको अध्यक्षज्यूको दुईटा कन्सर्न त्यहाँ छ। त्यसको लागि चाहिँ मैले के भन्न चाहेँ भने अब खानेपानीको मुहान सफा हुनुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ होइन। मेयरको मात्रै खानेपानी खुवाउने जिम्मेवारी हो भन्ने कुरा पनि हामीले चाहिँ तपाईँको बिर्सनुपर्छ। हामी सबैजना एकछिन म भनिहाल्छु, म यता उसमा छिरिसकेँ। त्यसले गर्दाखेरि अब मुहानलाई सफा राख्ने कुरामा हामी सबैले चासो दिनुपर्छ। तथापि त्यहाँ अब धेरै पहिलादेखि बनेका घरहरू छन्। अब ती घरहरूलाई होइन कतिको तपाईँको छैन त्यो निशाने खोलाको छेउको घर सबैभन्दा पुरानो दोकान हो सम्भवतः मैले बुझ्दा, त्यो कतिको त्यहाँ सुरक्षित छ भन्ने कुरा छ। एउटा कुरा त त्यहाँ पहिरो गइराखेको छ त्यसको छेउमा होइन, अनि त्यो घर छोडेको अवस्थामा पनि हो, अनि त्यसको त्यो सेफ्टी ट्याङ्की कतिको तपाईँको चाहिँ नि सेफ छ भन्ने कुरा सबभन्दा ठुलो कुरो त्यो होइन। सेफ्टी ट्याङ्की इन केस ब्रेक भएर त्यहाँबाट चाहिँ तपाईँको लेदो झऱ्यो भने त होइन कम्युनिटी हेल्थको कुरा आउँछ है। हुन त एउटा व्यक्तिको प्रोपर्टी हो त्यो, तर एउटा व्यक्तिको प्रोपर्टी भइरहँदाखेरि एउटा सहरको स्वास्थ्यको कुरा पनि डाँडिन्छ भने चाहिँ हामीले स्वास्थ्यको सहरको कुरालाई चाहिँ होइन तपाईँ हामी जतिको सचेत र बुझ्ने जनप्रतिनिधिले अलिक धेरै महत्त्व दिनुपर्छ भन्ने चिज हो। अर्को कुरा त्यहाँनिर त्यो पानीको नाला तपाईँको गाँस्न थाल्यो भन्ने छ। त्यसै मैले के सोचेँ भन्दाखेरि अब त्यो त्यहाँदेखि उँधो अब बार लाउने कुरामा पनि उहाँहरूले अब्जेक्सन जनाउनु भयो होइन। अहिले एकचोटि त मरेको गोरु पनि फालिदिएको थियो कि हो, कस्तो मुस्किलले त्यहाँबाट हामीले निकाल्यौँ होइन। अनि मरेको कुखुराहरू फालिदिने, अनि फोहोर त्यहाँदेखि पुटमा फालिदिने, त्यसले गर्दाखेरि अब त्यहाँ तारको बार लगाउन हामीले भन्दाखेरि अब हामी बिचमा अब अलिकति भनौँ न समझदारी पनि भएन।
होइन, तल्लोपट्टि तार लाउनलाई त त्यस्तो अप्ठ्यारो होइन मेयर साहब।
एकछिन सुन्नु न, मैले भनिसक्छु। त्यस पछाडि तार बार लगाएर हामीले चाहिँ त्यहाँबाट उँधो त्यो के के जति फोहोरहरू झर्छ नि त्यसलाई चाहिँ रोक्न सके पनि हामीले पानीको मुहानलाई स्वच्छ र स्वस्थ राख्न सक्छौँ होइन भन्ने कुरा छ। अर्को कुरा चाहिँ अब त्यो पानीको नाला मैले अहिले जोड्न लागेको चाहिँ कस्तो भन्दाखेरि मैले के विचार गरिरहेको छु भने अब हिउँदमा चाहिँ त्यो नचलाउने होइन, त्यहीँ बस्ने साथीहरूले एकजना तपाईँ कर्मचारीको रूपमा नियुक्त भएर आउँदा हुन्छ, उहाँहरूले कन्ट्रोल गर्दा हुन्छ त्यो होइन। बर्खा मासमा चाहिँ त्यहाँदेखि मासतिर चाहिँ दूषित नहुँदो रहेछ क्या, त्यहाँदेखि यता चाहिँ तपाईँको यताबाट झरेर त्यो खै के पहिरो हो त्यहाँ झरेर कालो माटो धमिलो आएको गर्ने, त्यसले गर्दा त्यो माथि पनि त्यो कहाँनिर बाटो छ अरे त्यहाँ पनि ड्रेन बनाऊ है, त्यसको लागि मैले पैसा छुटाउन खोजिरहेको छु। त्यहाँ ड्रेन बनाऊ हामी सबैजना गएर 4 को 13 को, त्यो 4 पर्छ कि 13 के पर्छ त्यो माथि चाहिँ 4 पर्छ।
हामी तिनैजना जाउँ होइन। त्यहाँनिर तपाईँको चाहिँ एउटा ड्रेन बनाइसकेपछि चाहिँ त्यहाँबाट भत्किँदैन होइन, त्यो भत्केर जहिले पनि नपरोध गरिराखेको स्थिति छ, त्यो पनि गरौँ। र अर्को कुरा चाहिँ त्यो पानीको लागि चाहिँ कन्ट्रोल त्यसरी गर्ने हो होइन। तलकै मुहान छ, तर तलको मुहान चाहिँ कस्तो भने जहिले धमिलो भएको कारणले होइन अलिक सफा होस् भन्ने हो।
अलि सफा पानी
अब यसमा भोलि उहाँहरू आउने भन्ने कुरा छ, मैले 10 बजे नै बोलाएको थिएँ, भोलि 2 बजीको बैठकमा चाहिँ अध्यक्षज्यूहरूलाई मैले भने उहाँहरू 2 बजी आउने कुरा छ। त्यसपछि कसरी जान सकिन्छ गरौँ, किनभने नगरवासीलाई पानी खुवाउने जिम्मेवारी मेरो मात्रै एक्लोको होइन होइन, 13 को अध्यक्षज्यूको पनि हो भने यता उहाँको पनि हो है। अनि उहाँहरूको त्यो पानीको नाला फेरि तपाईँको चाहिँ उहाँहरूले लाँदै गरेको पानीको नाला खसाउने पनि होइन होइन, त्योबाट मुनिबाट ल्याउने र त्यो मुनिबाट ह्यान्डल गर्ने मान्छे पनि बरु त्यहाँको को हुनुहुन्छ वन उपभोक्ता उहाँलाई नै राख्नु होइन, म करारै गरिदिन्छु है, र उहाँले नै हेर्ने हो है, त्यो पनि गरौँ।
त्योभन्दा मुनिबाट ल्याउने त्यहीँकै
तर अलिक शुद्ध पानी खुवाउँ कि भन्ने मेरो त्यो चाहना छ।
अब
र त्यो घरको बारेमा चाहिँ अब त्यो घर चाहिँ अलिकति असुरक्षित पनि छ होइन। अनि त्यो मान्छेलाई पनि मैले यहाँ थुप्रोचोटि बोलाएँ तर उहाँ आउनु भएन होइन, असुरक्षित पनि छ। अब के छ त्यो होइन, त्यसको बारेमा पनि उहाँसँग पनि भेटेर भोलि हुन्छ भने समन्वय गरिदिनु होला।
भोलि त्यो कुरा गरौँ, अलिकति अब भोलि गरौँ।
भोलि 2 बजी सिधाइदिउँ यो कुरालाई होइन। अनि खालि मेयरले यस्तो गर्यो उस्तो गर्यो, मैले त्यस्तो नराम्रो गर्नुपर्ने कारणै केही छैन होइन।
होइन, जाँदा विकल्प सहित जानुपर्छ नि मेयर साहब, विकल्प नदिने भनेर गर्नु।
हो। र अब अर्को कुरा
त्यो नगर अस्पतालको स्वास्थ्य बिमा पनि
म आउँछु हजुर, आउँछु। अब के अरे त्यस पछाडि चाहिँ तपाईँको कुरा अर्को आएको छ, हाम्रो 20 नम्बर वडाको अध्यक्षज्यू पनि काम विशेषले जानुभएछ, त्यसो नगर्दा हुन्थ्यो, सबैजना हामी आदि उदि मात्रै छौँ होला। विष्णु पादुकाको मेलामा छुट्टी दिने भन्ने कुरा छ, यसको बारेमा पनि दिन सकिन्छ, के छैन होइन, हामीले नै निर्णय गर्ने हो, अरू कसैले गर्ने होइन। गरौँ न त्यो एउटा के छ त, त्यसो गरौँ र त्यसले हाम्रो के अरे पर्यटन प्रवर्धन हुन्छ भने। तर स्कुलको चाहिँ अलिक धेरै कम्प्लेन आइरहन्छ, जेमा पनि बिदा दिएको छ, जेमा पनि बिदा दिएको छ भन्ने कुरा उहाँहरूलाई पनि
छुट्टी त पढाउनुपर्छ।
सम्झाउला। र अर्को कुरा चाहिँ 4 नम्बरको वडा अध्यक्षज्यूले फेरि अर्को थप कुरा के राखिदिनु भयो भने आज आउनु भएको थियो उहाँहरू होइन, त्यसमा चाहिँ मैले के राखेँ भन्दाखेरि अब हामी सधैँको लागि यहाँ आएको होइन, अब जाने बेला पनि भयो, सम्भवतः म त छिटै जान्छु कि जस्तो पनि छ होइन। अब त्यो एउटा कारणले गर्दाखेरि मैले चाहिँ जीवनभर होइन तपाईँको चाहिँ नि मलाई दाग लाग्ने खालको अथवा मैले चाहिँ जीवनभर चाहिँ नि बयान दिनलाई अदालत कुदिराख्ने खालको काम नगरौँ कि भन्ने मेरो चाहना छ। किनभने यो सर्दो जलाधारको कुरा भनेको चाहिँ अत्यन्तै ठुलो अहिलेको राष्ट्रिय तपाईँको चाहिँ नि इस्युमा पनि पर्दो रहेछ। यो अब विभिन्न खालका चाहिँ तपाईँको वकिलहरूको कारण पनि होला, त्यहाँ अब राष्ट्रिय बहस भनौँ न ख्यातिप्राप्त वकिलहरूले पनि त्यसको तपाईँको चाहिँ नि पक्षमा सर्दो जलाधारको पक्षमा चाहिँ वकालत गरिराखेको कारणले गर्दा पनि होला। अब यसलाई चाहिँ मैले बुझेको चाहिँ है, अब यहाँ मैले मिडिया मार्फत कार्यपालिका बैठकमै भनिराखेको छु, मैले बुझे अनुसार चाहिँ सारङ्गादेखि उँधो होइन शिखरवासतिर जति पनि छन् त्यो चाहिँ उहिलेको तपाईँको चाहिँ बस्ती हो, त्यतातिर चाहिँ जलाधार होइन। तर मलाई अब त्यहाँनिरदेखि उँधोको जग्गा अब त्यो लटमा मुद्दा लगाइदिएको रहेछ होइन, एउटै लटमा अब धरानको महानगरपालिकाले मुद्दा लगाइदिइसकेपछि एउटा वडा मुछिन्छ भने जस्तो किसिमले मुछिएको छ होइन। अब के गर्न सकिन्छ, अब कानुनी सल्लाहहरू लिउँ होइन, जो जसले चाहिँ माथि सर्वोच्चमा बहस गर्दै हुनुहुन्छ उहाँहरूको पनि सल्लाहहरू लिउँ। यदि खोलिन मिल्छ त्यो खालको मिल्ने हो भने होइन, त्यो सारङ्गादेखि तलतिर शिवधारातिर रोक्नुपर्ने कुरै छैन, कारणै छैन। तर यस्तो नहोस् कि मैले त्यो गर्दाखेरि चाहिँ फेरि अब म चाहिँ तपाईँको उता तारिक धाइराख्नु पर्ने होइन, अब धेरै लामो सोचेर हिँडिएको हुन्छ पनि होइन, म पनि त त्यो लामै सोचेको होला होइन, म पनि यो 2 वर्ष चाहिँ नि अब छ यति मात्रै गर्छु राजनीति भन्ने त होइन होला। त्यसले गर्दाखेरि अब भोलिको दिनमा फेरि सर्वोच्च मैले धाइराख्नुपर्ने स्थिति नआओस् होइन, र मेरो कारणले हाम्रो कारणले होइन फेरि आउँदो तपाईँको चाहिँ नि जनप्रतिनिधिहरू पनि कोपित हुनु नपरिराखोस्, त्यस्तो किसिमको एउटा वे निकालौँ, कानुनी सल्लाहहरू लिएर खोल्न
जनताले दुःख पाउनु।
त्यसमा चाहिँ के छ भने नि मेयर साहब, 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ तपाईँको त्यतिखेरको उसमा सर्दो जल्ला क्षेत्रको नाममा देखिन्छ।
मिल्छ भने देखिन्छ।
त्यसमध्येको पनि 300 मोटामोटी 33 बिघा हाराहारी चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको नाममा आइसकेको छ।
आइसक्यो।
अब अहिले रहेको चाहिँ जग्गाको चाहिँ जुन बिग बुद्धको आसपासभित्र रहेको जग्गाले मात्रै यो अहिले तपाईँको चाहिँ भएको अवस्था देखिन्छ।
हो,
त्यसले गर्दाखेरि बाँझागरा नौको कुनै पनि प्रक्रियामा गएको देखिँदैन। हामीसित डाटा छ, हामीले 2034 सालदेखिको चाहिँ हेरेका छौँ। त्यतिखेर तपाईँको चाहिँ राजाबाट हुकुमी भइसकेपछि वन कार्यालयलाई त्यो जग्गा चाहिँ संरक्षण गर्ने भनेर चाहिँ निर्णय अञ्चलाधीशको निर्णयबाट चाहिँ तपाईँको चाहिँ त्यो गरेको देखिन्छ। अब बिचमा चलखेल भएको पनि हो, भयो, धेरै साथीहरू त्यहाँ बिग्रिनु पनि भएको छ। र शिवमाया तुम्बाहाम्फे चाहिँ के अरे चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि 332-33 बिघा जग्गा त तपाईँको चाहिँ नेपाल सरकारको नाममा ल्याइसक्नु भएको छ भने बाँकी रहेको जग्गा त माथि नै छ।
छ,
बाँझगरा नौक तपाईँको कुनै पनि प्रक्रियामा र सट्टा भर्ना नलिएको र तपाईँको चाहिँ धरान 13 को अमरहाटको छेउबाट चाहिँ गएर माथिसम्मको जग्गा चाहिँ सबै अहिले सुकुम्बासी भयो।
ठिक छ।
र अदालतले दिँदा पनि नयाँ संरचना कुनै पनि नबनाउनु र नगर्नु भनेको छ, मालपोत नलिनु र नगर्नु भनेको छैन क्या।
त्यही त, यसमा के छ भने यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ न।
होइन, सबैभन्दा ठुलो प्रमाण चाहिँ मेयर साहब नि त्यो सिकरबास र अहिले त्यो 13मा घर बस्ती हुनु नै प्रमाण हो क्या, होइन भनेको
यो विषयमा होइन, यो विषयमा कानुनमा तपाईँको छैन अभ्यास गर्ने मान्छेहरूको सल्लाह लिउँ। भोलि यो एउटा निर्णयले तपाईँ हामीले साइन गरेर सक्यो, भोलि मैले आज गरेँ अनि भोलि चाहिँ मैले त्यो गरेको होइन, मेटिदियो नि,
यो विषयमा हाम्रो वकिल साहबसित पनि मैले परामर्श गरेको थिएँ जेठेजीसित।
त्यो विषयले त्यसले गर्दाखेरि हामी आफै तानिने मुछिने कुरा नहुने गरी सेफली हुन्छ भने न्याय दिउँ। म न्याय दिने पक्षमा छु। अब त्यहाँनिर तपाईँको छैन 4मा गयो, उता देवीथानतिर त्यो त्यहाँ हामीले चाहिँ होइन, हामी आफैले पनि त्यहाँनिर सामुदायिक भवन बनाएको छौँ होइन, त्यतातिर पनि तपाईँको छैन अहिले फेरि कुरा उठिरहेको छ
बनाउनु।
त्यो पनि प्रक्रिया त
त्यो त अघिल्लो जनप्रतिनिधिले
है।
होइन नि,
त्यसले गर्दाखेरि
दिइराखेको कुरा हामी आएर रोकिरहेको छौँ त्यहाँ।
त्यो त प्रक्रिया होइन नि त, प्रक्रियामा गएको छैन त्यो त 8 नम्बर होइन, 8 नम्बर प्रक्रियामै छैन नि।
गएकै छैन 8 गएको जग्गा हो त्यो, 8 गएको
त्यो त हामीले नगरपालिकाको आफ्नो तजबिजले रोकिरहेका छौँ।
ती कुराहरूलाई हामीले पुनर्विचार गरौँ र सच्याउने कामहरू जहाँसम्म छ त्यहाँसम्म सच्याउँ।
मेरो साहब एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरो छुटेछ हौ, म यहीँ बसी बसी बोलेँ।
र
यो आजको बैठक हेर्दा, बैठकको प्रकृति हेर्दा, यो अवस्था हेर्दा नि अबदेखि बैठकको मेल आउँदाखेरि बैठकमा पुरै अवधि बस्न नसक्नेहरू बेलैदेखि नआउँदा हुन्छ भनेर पनि
यो चाहिँ अब यस्तो छ, हामी सुन्नुहोस् है, अब हामी आफै जिम्मेवार हो होइन, हामी कर्मचारी होइन, जनताले चुनेको, हामी सबै निर्वाचित हो, जनताको म्यान्डेट प्राप्त मान्छे।
हाल्नुपर्छ।
त्यसले गर्दाखेरि म कुनै वडा अध्यक्षज्यूलाई निस्केर जानुहोस्, कोहीलाई बस्नुहोस् भनेर बाध्य बनाउन सक्दिनँ
बिजोग देखेँ क्या मैले।
है। मेरो क्षेत्राधिकारमा त्यो पर्दैन है। तपाईँहरूको उपस्थिति अनिवार्य गराउने, यतिखेर जाने भनेर मैले हुकुम गर्न मिल्दैन, तपाईँ जनप्रतिनिधि भएको कारण होइन। अब विगतमा हामीले विभिन्न कुराहरू पनि गर्यौँ, छोडिदिउँ त्यो कुरा। अब त्यसले गर्दाखेरि यो कुरालाई मैले यसरी सम्बोधन गर्न चाहेँ। र बाँझगरा 9 क को बारेमा पनि हामीले के अरे घनीभूत गरेर के गर्न सकिन्छ भोलिको दिनमा हामीले होइन, हामी कोही कसैले पनि मुद्दा धाइराख्नु नपरोस् होइन, त्यो कारणले गर्दा भोलि हामीमा कालो दाग पनि नलागोस् होइन, किनभने हामी त सफा मान्छे हौँ। हेर्नुहोस्, हामी जसरी सफा यो उसमा आएका छौँ त्यसरी नै सफा निस्किनुपर्छ। अनि एउटा कुराले चाहिँ तपाईँको तानेको तानेकै अनि पछि चाहिँ बाँचिन्जेलसम्म होइन, फुक्लिन्जेल गाला चाउरी परिन्जेलसम्म सर्वोच्च धाएर बयान दिइराख्नु पर्यो भने त बर्बाद हुन्छ हाम्रो। त्यसले गर्दाखेरि त्यतातिर पनि ध्यान दिएर काम गरौँ र जनतालाई सेवा सुविधा दिउँ। हाम्रो अनुपजीको कुरा आएको छ, नगर अस्पताल कहिले बनाउने भन्ने बारेमा बजेट त राखेको छौँ, बिचमा अब यो आन्दोलन भइदियो होइन, आन्दोलनले गर्दाखेरि अब देशमा अब गाँजागोल भएपछि त्यो विषयमा हामीले फोकस गर्नु भ्याएको छैनौँ अहिले। तथापि सम्बन्धित निकायलाई हामीले भन्ने कामहरू गरौँ। र स्वास्थ्य बिमाको कुरा भन्नाले त्यही उसको होला, बीपी अस्पतालको कुरा, त्यसलाई चाहिँ हामीले एक्सटेन्ड गर्नुपर्छ भनेर अनौपचारिक रूपमा अस्ति मैले हाम्रो त्यहाँको भिसी साहबसँग कुरा भेटेर कुराहरू गऱ्यौँ र त्यसरी नै गइराखेको छ भन्ने मलाई चाहिँ लागेको छ कि के छ त्यहाँ होइन, बुझेको छैन। बिमा सुचारू नै होला। र
सकिन आयो फेरि एक महिना बाँकी छ, एक महिना बाँकी होला, पुससम्म होला।
हजुर हो, ठिक छ, त्यो थप्दै जाने भन्ने कुरा नै भएको छ त्यहाँ। तर लिखतमा हाम्रो कुनै सम्झौता त्यस्तो छैन, तर मौखिक रूपमा त्यहाँ सबैजना हुनुहुन्थ्यो, हाम्रो भिसी साहब, डाइरेक्टर, रजिस्ट्रार, रेक्टर सबैजना हामी 4-5 जना थियौँ र त्यो खालको चाहिँ हाम्रो सहमति भएको छ। र मैले यिनै कुराहरू राखेँ र यहाँहरू सबैजना 11 नम्बर
यसमा यो स्वास्थ्य बिमा सन्दर्भमा नि मेयर साहब, हामीले यो बिपीको जग्गामै मात्रै गिज्जलो गरिराख्ने भन्दा पनि हाम्रो सप्तरङ्गी पारदेखि अरूतिरपट्टि चाहिँ एन्फाको भएको ठाउँमा खाली जग्गा छ कि त्यहीँ चाहिँ नगर हस्पिटलको लागि चाहिँ जग्गा उपलब्ध गराउने हो कि आखिर नेपाल सरकारसित अलरेडी पैसा छ, हामीले राख्नै पर्दैन
हो त्यतातिर पनि गर्दा हुन्छ, ठिकै छ। र अब यो 11 अध्यक्षज्यूले राख्दै हुनुहुन्थ्यो कि वडा कार्ड किन रोकिएको हो भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो निर्णय गरेर चाहिँ दिन सक्ने हो भने।
त्यसको बारेमा चाहिँ मैले पनि केही भन्नुपर्छ। म चाहिँ तर सोलो डोलो तपाईँको चाहिँ निर्णय गर्ने कुरा मात्रै भन्न सक्छु। प्राविधिक कुरा चाहिँ प्राविधिकले नै भन्ने हो। मैले सुरजजीको सहायता लिएँ यतिखेर,
जेसीबीको
होइन, किता काठ किन रोकियो भन्ने बारेमा
भने चाहिँ म भनिदिइहाल्छु।
एकचोटि उहाँको है।
धन्यवाद मेयर सर। किता काठको विषयमा चाहिँ नेपाल सरकारको नियमअनुसार स्थानीय तहहरूले वर्गीकरण गर्नुपर्ने हुन्छ, जग्गाको वर्गीकरण। कृषि र गैर कृषि चाहिँ हामीले पहिल्यै गरिसकेका छौँ। अब गैर कृषिमा पनि अझै 11वटा क्याटेगोरीमा हामीले छुट्याउनु पर्ने हुन्छ र यो काम चाहिँ अब सामान्यतया अलिक जटिल प्रक्रियाबाट हुन्छ भनौँ न। यसमा अब रिस्क फ्याक्टरहरू, हाम्रो जोखिमको अवस्था लगायतको हाम्रो भविष्यमा हुन सक्ने चाहिँ बस्ती विकासहरूलाई मध्यनजर गरेर विभिन्न एङ्गलबाट मल्टी डाइमेन्सनल रूपबाट चाहिँ एनालिसिस गरेर त्यसको भूपयोग योजना बनाउनु पर्ने हुन्छ र त्यसको प्रक्रिया चाहिँ हामीले सुरु गरिसकेका छौँ। हामीसँग मौजुदा कार्यालयभित्रको जनशक्तिबाट त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दा हामीले एक्सपर्टहरू हायर गर्नको लागि चाहिँ प्रक्रिया सुरु गरिसकेका छौँ। अब टेन्डर एवार्ड गर्ने स्टेजमा पुगिसकेको छ, हामी मूल्याङ्कनको चरणमा छौँ। सम्भवतः यो हप्ता दिनभित्रमा हामी टेन्डर एवार्ड गर्ने प्रक्रियामा टुङ्गोमा पुग्छौँ र यो बिचमा चाहिँ अब मालपोत कार्यालयले रोका राखिरहेछ जग्गा, नगरपालिकाले राखेको होइन, मालपोतले आफ्नो नियमअनुसार राख्यो होला त माथिबाट जे जस्तो निर्देशन आयो मन्त्रालयबाट त्यो अनुसार गरेको होला। अब हाम्रो चाहिँ यो प्रक्रिया अझै पनि हामीले टेन्डर एवार्ड गरिसकेपछि पनि अझै 4-5 महिना 5-6 महिना लाग्छ, किनभने आजको भोलि त्यो टुङ्गिने होइन। त्यो विविध यावत कुराहरूमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यहाँको भौगोलिक रूपमा त्यसको हाइड्रोलोजिकल एनालिसिस होइन, हरेक चिजहरू गर्नुपर्ने भएको हुनाले यो प्रक्रिया चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा वे आउट चाहिँ यो बिचमा हाम्रो भूपयोग योजना नबनुन्जेलसम्म चाहिँ मालपोत कार्यालयले पनि एउटा केही सहजता अपनाइदिए भने चाहिँ जनतालाई पनि सहज हुन्थ्यो र हाम्रो सरकारको नियमअनुसारको डकुमेन्ट्स पनि बन्थ्यो भन्ने लाग्छ।
यो उत्तरले उहाँको चित्त बुझ्यो होला सायद, प्रश्नकर्ता हाम्रो वडा नम्बर 11 को अध्यक्षज्यूको। र यो जेसिबी र टिप्पर भन्ने बारेमा चाहिँ होइन, यो के अरे चल्दा चल्दै किन अर्कोतिर जान्छ भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, अब त्यो चाहिँ तपाईँको त्यस्तो त नहुनु पर्ने हो होइन, तर यस्तो एकैछिन ल, त्यस्तो त नहुनु पर्ने हो।
यस्तो छ मेयर साहब, मैले
तर के छ भने अब कहीँ कतै बाढी पहिरो गइराखेको अवस्था होला। अब त्यो फेरि कस्तो छ भने हाम्रो त्यो ऐश्वर्य मार्गको कुरा उहाँले गर्नुभयो, त्यहाँ विशाल तपाईँको चाहिँ नै मिस्त्री चाहिन्छ। पोहोर पनि हामीले 19 दिन कि 22 दिन होइन ट्र्याक्टर ट्रिपर लगाएर पुरै पुरेको, त्यसले गर्दाखेरि अब त्यो सबै फिलअप गरिराख्नका लागि अलिकति समय लाग्ने भएको कारणले होला। तर त्यसमा तपाईँको चाहिँ नि त्यस्तो कमजोरी नहुने म चाहिँ नि भन्न चाहन्छु अब है।
यस्तो छ मेयर साहब, कहिलेकाहीँ मेरो पनि त्यो गौरा मार्ग स्वस्तिका मार्गमा पहिरो जान्छ, अनि साथीहरू बोलाउँदा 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 बल्ल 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 नगरपालिका लेखेर जेसिबी चाहिँ जान्छ। तर काम गर्दा गर्दा के भन्नुहुन्छ उहाँहरू भने चाहिँ मेयर साहबको फोन आयो, लु फलान ठाउँ जानु पर्ने भने त काम गर्दा गर्दा हिँडिरहेको अवस्था छ हेर्नु।
त्यस्तो हुँदैन अब त्यो।
अनि त्यसपछि फेरि लु उपमेयर साहबको आयो, अब मेयर साहब र उपमेयर साहबको मात्रै आउने होइन, वडा अध्यक्ष कहिले गर्नु, अधुरो काम गरेर टिप्पर जान्छ, टिप्पर त्यसै भन्छ, जेसिबी जान्छ, जेसिबी त्यसै, अनि मेयर साहब र उपमेयर साहबको मात्रै फोन आएर जाने हो भने हामी कहिले काम गर्ने? त्यस कारणले
84मा मेयर हालिदिने हो।
नगरपालिका रहेको कम्तीमा साधनको त वडा अध्यक्षहरूले पनि चाहिँ हामीसित छ भन्ने प्रत्याभूति त हुनु पर्यो नि।
हुन्छ हुन्छ हजुर, त्यो म के अरे सुधार्न लाउँछु, त्यसमा केही कमी कमजोरी पक्कै पनि भएको छ। र 16 नम्बर वडाको अध्यक्षज्यूले अन्त्यमा तपाईँको चाहिँ थुप्रै कुराहरू हामीले राखिसकेका छौँ र अन्तिम जिज्ञासा उहाँको छ, सुझाव छ, जिज्ञासा भन्दा पनि के के छ भने यो बिजुलीको तारहरू बनाउने जुन क्रेन टाइपको हाम्रो गाडी छ त्यो अर्को पनि किनौँ भन्ने कुरा छ। ठिक छ, त्यो पनि गरौँला, तर बजेट एलोकेसन हामीले अहिले यो साल गरेको छैन। अनि जे जति छ त्यसले चाहिँ गाडी किन्ने, त्यो फोहोर मैलाको ट्र्याक्टर किन्ने भन्ने खालको भएको छ। त्यसको के अरे प्रक्रिया कहाँ पुग्यो, डकुमेन्ट्सहरू होइन, त्यो बनाएर गरिहाल्नुपर्छ। र अर्को कुरा चाहिँ अब बिमा गर्नुपर्छ भन्ने चाहिँ विद्युतको के अरे कर्मचारीको बिमा छैन क्या? छ, विद्युतको बिमा, कर्मचारीको बिमा भएको कुरा मैले यहाँलाई जानकारी गराएँ। अर्को कुरा चाहिँ घर तला थप्दाखेरि ग्राहकलाई जानकारी दिनुपर्छ भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँले भन्ने
घर नक्साले पनि त्यो चाहिँ अर्को कच्ची घर।
ए घर नक्साले भन्ने। ओके, अब यो कच्ची घरको बारेमा 4 नम्बर वडा के अरे यो 16 नम्बर वडा अध्यक्षज्यूको कुरा चाहिँ अब त्यो अहिले चाहिँ तपाईँको चाहिँ यो चेजहरू हामीले खटाएको छौँ होइन, एकजना इनफ्याक्ट दुईजना होला मान्छे, उहाँहरू चाहिँ नयाँ नयाँ ठाउँमा गएर दिनभरि घुमिराख्ने अनि जहाँ नयाँ तलाहरू थप्दैछ त्यसको इजाजत लिनुभयो भएन भन्ने किसिमले चाहिँ जानकारी गराइराखेको छौँ। र म चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी वडामा अब हामी यहाँ बसिरहेको छौँ, वडामा के भइरहेको छ थाहा हुँदैन, अनि वडा सदस्यज्यूहरूलाई पनि यहाँहरूले काम दिनै पर्छ होइन, किनभने वडामा त तपाईँको वडामा थाहा हुन्छ नि त के हुँदैछ भन्ने त, अन्त कुनै कुनै त ठुलो पनि छ। त्यसमा चाहिँ वडा सदस्यज्यूहरूलाई पनि ल ल यति यति टोलहरू चाहिँ तपाईँले हेर्ने, यति टोल चाहिँ तपाईँले हेर्ने भनेर चारजनालाई तपाईँले खटाएर होइन बिहान बेलुका यसो मर्निङ वाक हुँदै जाँदाखेरि यसो नयाँ बन्दैछ भने होइन त्यो रिपोर्ट चाहिँ तपाईँले लिएर तपाईँले ठ्याक्कै चाहिँ नि के गर्ने भनेर जानकारी दिनुभयो भने हामीले यसरी अर्को नयाँ कर्मचारी थपिराख्नु पनि पर्दैन थियो है, विशेष गरी नयाँ बस्तीतिर होइन जहाँ घर त्यत्तिकै उम्रिरहेको हुन्छ त्यतातिर हामी ध्यान दिनुपर्छ भन्न चाहन्छु र त्यो विषयमा सुधार हुन्छ नै। ल म खगेन्द्रजीलाई यो माटोको घर काठको घर भन्ने बारेमा जानकारी दिनको लागि 4 नम्बर।
धन्यवाद नगर प्रमुखज्यू। खास गरी वास्तवमा यो अस्ति हामीले नगरसभाबाट के गर्यौँ भन्दाखेरि धरानमा चाहिँ नक्सा पास नगरी बनेका घरहरू धेरै भएका र उनीहरू चाहिँ तत्काल सेवा लिन आउँदाखेरि नक्सा पास नगरी सेवा दिनु पर्दाखेरि धरोटी राखेर उनीहरूलाई केही जरिमाना लिएर तत्काल सेवा दिने र पछि नक्सा पास प्रक्रियामा लैजाने भनेर चाहिँ हामीले बाटो खोल्यौँ। त्यो बाटो खोल्ने क्रममा के गर्यौँ भन्दाखेरि कच्ची घरले पनि पास गर्नुपर्ने र त्यो बापत चाहिँ नक्सा पास दस्तुर चाहिँ धरोटीमा राख्नुपर्ने चाहिँ कानुनी व्यवस्था हो। तर अहिले कच्ची घरहरू चाहिँ के छ भन्दाखेरि हामीले नक्सा पास गर्ने प्रचलन नरहेको र त्यो टेम्पोररी किसिमको घर भएको हुनाले त्यो अब अहिले हामीले यो कार्यपालिकाबाटै निर्णय के गर्नुपर्ने भयो भन्दाखेरि ती कच्ची घरको चाहिँ नक्सा पास दस्तुर धरोटी नराखिकन राजस्वमा लिएर घरको रेकर्ड अभिलेखीकरण सफ्टवेयरमा राख्ने, त्यसको आधारमा सम्पत्ति कर लियो भने त्यो सेवाग्राहीले पनि प्रम्प्ट सेवा पाउने भयो र हाम्रो राजस्व पनि उठ्ने भयो।
हो यो कुरा लेखेर, यो कुरा लेखेर
र यो चाहिँ वास्तवमा समस्या आउने देखिसकेको थियो। अघि 4मा पनि भोलि मिटिङ राखेको छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। यसलाई करेक्सन गरेर, किनभने आएको त्यो धरोटीमा राख्ने राजस्व चाहिँ सोझै राजस्व काटेर गयो भने सेवाग्राहीलाई पनि मार नपर्ने, नगरपालिकाको पनि राजस्व नघुम्ने भएको हुनाले त्यो अनुसार निर्णय गरेर जानुपर्ने देखिएको हुनाले त्यो वास्तवमा यो आज निर्णय गरेर गइयो भनेदेखि प्रष्ट हुन्छ।
त्यो घर चाहिँ सूचीकृत हुन्छ खैको सर।
विविधमा
ती टेम्पोररी टाइपका घरहरू सूचीकृत हुन्छ किन
हामी धरानमा घर नम्बर छ, अब विष्णु पाँचका र पाँच कन्याकोमा घर नम्बरको
जस्तो
सबै किसिमका, मैले त्यही भनेको
बाँडिएको छैन क्या। अब 4 नम्बरले 16देखि बाँड्ने भनेर पहल गर्यो, आज ढाँडै
त्यही त अध्यक्षज्यू मैले भने नि त हामी नियम कानुन बनाउँदा नि काठमाडौँमा बसेर काठमाडौँ हेरेर बनाउँछ, नेपाल अब काठमाडौँ मात्रै त होइन।
पक्की इँटा पक्की र अर्धपक्की टाइपको होइन, विशुद्ध कच्ची।
पक्की घरलाई चाहिँ हामीले 25,000 रुपियाँ लिने,
तपाईँले तुरुन्त त्यो कति घरलाई पनि घर नम्बर दिने चाहिँ त्यो नम्बर जग्गाको त्यो घरलाई पनि नम्बर दिने चाहिँ सिस्टम पनि त्यहाँबाट त त्यतिकै आइहाल्यो नि, घर नम्बर त उयो आइहाल्यो नि यहाँ राष्ट्र त।
ल विविधमा यो पनि निर्णय गर्नु, विविधमा यो निर्णय गर्नु
अब त्यो पक्की घरहरू चाहिँ नक्सा पास गर्नै पर्ने हुन्छ।
जस्तो पक्की घरलाई हामी सिस्टममा ल्याउनलाई अहिले घर बनेको छ, त्यो पुराना घरहरू भए पक्की घर पुराना बनेको छ, सिस्टममा उनीहरूको अब बाउको मृत्यु भयो, अब मृत्यु भएपछि आमाको नाममा आयो, अब आमाको नाममा आइसकेपछि यहाँ सिस्टममा चेन्ज गरेर आउँदा घर नक्सा देखिएन भने उसले अब यो सिस्टममा ल्याउनलाई 25,000 रुपियाँ तिर्नु पर्यो। यहाँ तपाईँको भनाइ
नक्सा यस्तो 25,000 तिर्नु पर्यो, नक्सा पास जस्तो धौटी राख्नु पर्यो र नक्सा पासको प्रक्रियामा आउँछु भनेर चाहिँ उसले चाहिँ अगाडि बढ्यो।
त्यो नक्सा पास नहुने सूचीकृत हुन्छ हुँदैन त।
अहिले सूची
त्यो घरमा 25,000 मूल्याङ्कन छैन भने के गर्नु?
सुन्नु, हिजो हामीहरूले गत वर्ष त यो पैसाभन्दा कम पैसामा हामी सूचीकृत गर्दै थियौँ।
हो, त्यही सूचीकृतको कारणले विकृति भएको कारणले यो हो।
अब सूचीकृत भन्दा पनि बढी पैसा लाग्ने, अनि सूचीकृत पनि हुन नपाउने, अनि यता तपाईँको जरिमाना पनि तिरेको छ, घर नक्साको पैसा त्यो जनताले तिर्न सक्दैन, त्यत्रो धेरै लिनुपर्छ। मेयर साहबले भन्ने कुरामा हामी पनि सहमत छौँ। त्यो घरलाई नगरपालिकाको करको दायरामा ल्याउँ, होइन मेयर साहब, होइन त्यसलाई करको दायरामा ल्याउँ, कर लिउँ,
होइन, यो हामी सबैले भनेको भन्नु न, कहाँ मेयर साहबले मात्रै भनेर त मलाई खालि अप्ठ्यारो कुरा जति सबै मलाई दिएर कहाँ हुन्छ?
होइन कर उठाउँ भन्ने हामी पनि हो न पनि
यो विषयमा छुट्टै निर्णय गर्नुपर्ने हुन्छ। मैले यति मात्रै भने
मेयर साहबले ल्याएको प्रस्ताव भन्नु,
त्यसो भनौँ न।
भाषा मिलाउँ।
सोह्रको अध्यक्ष, मैले अरू भनिनँ, मैले कच्चीको मात्रै टुङ्ग्याएँ। 16को अध्यक्षज्यूले भन्नुभएको चाहिँ त्यहाँ हाम्रो अलिकति नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो घर नक्सा पास प्रक्रिया के छ भने घर नक्सामा शाखाले चाहिँ सबै हेर्ने, अन्तिममा निर्माण सम्पन्न दिने, सेवाग्राहीले पनि निर्माण सम्पन्न प्रमाणपत्र लिएँ भनेर चाहिँ घर जाने।
त्यो पक्कीको पनि टुङ्ग्याउनु पर्ने स्थिति छ क्या।
त्यो पास भएको रेकर्ड राजस्वको सिस्टममा नआएको कारणले अब उहाँले कतिखेर चाहिँ वडामा जाँदाखेरि मेरो घर पास भएको छ भनेर देखाउनुहुन्छ कति वर्षपछि, त्यो भएर त्यो निर्माण सम्पन्न प्रमाणपत्रमा जति सालमा घर बनेको भनेर छ त्यहीदेखि क्यालकुलेसन गरेर कर लिने गरेका छौँ। वास्तवमा यो शाखागत समन्वयको अभाव हो, किनभने घर नक्साले पास गरेपछि उहाँलाई प्रमाणपत्र दिनुको साथसाथै हामीलाई पनि त्यो अभिलेख चाहिँ यो घर फलानाको चाहिँ पास हो भनेर रेकर्ड दिएको भएदेखि हामीलाई अपडेट हुन्थ्यो, त्यो भएन।
त्यो हुनु पर्यो भन्ने कुरा हो क्या मेरो।
यो पटक हामीले कानुनी रूपमै के भनेका छौँ भने इजाजत दिँदा दोस्रो चरणको इजाजत दिँदा अनिवार्य रूपमा चाहिँ घर नम्बर दिनुपर्ने, त्यसको रेकर्ड राजस्वमा दिनुपर्ने, त्यसको आधारमा मात्रै त्यसपछि मात्रै उहाँहरूले इजाजत दिनुपर्ने, जुन दोस्रो चरणको इजाजत दिनुपर्ने भनेर हामीले भनेका छौँ। यो विषयमा घर नक्सासँग छलफल पनि भएको छ। पुनः मेयर साहबसहित, यो मेयर साहब हुनुहुन्थेन अस्ति नै, हामी हाकिम साहबसहित बसेका थियौँ। प्रमुखज्यू उपप्रमुखज्यू सहित हामी शाखागत बैठक बसेर त्यो चाहिँ सूचना आदान प्रदान घर नक्सामा चाहिँ भनौँ घर बन्नलाई चाहिँ निवेदन आइसकेपछि त्यो उसले सुपर स्ट्रक्चरको भनौँ न दोस्रो चरणको इजाजत भयो भने त उसले त प्लिन्थ बनिसक्यो नि त, अब त्यो रेकर्ड घर करमा आउनु पर्यो।
होइन, त्यो समस्या पक्की घरको समस्या होइन, हाम्रो त कच्ची घरको
त्यो
होइन, हाम्रो पक्कीको
कच्ची घरको त
समस्या हो।
मान्छे त
समस्या समाधान गर्ने भन्ने निर्णय भइसक्यो, त्यो अब प्रस्तावको रूपमा आएको छ।
होइन, त्यो पनि छ कि भगतमा सर, योभन्दा अगाडि पनि पटक पटक हामी छलफल गरेर एउटा कार्यदल पनि बनाएको थियो हाम्रो 14को अध्यक्ष र 12को अध्यक्षज्यूहरू भने ह्रस्व दीर्घका कारणले लगभग लगभग यहाँ चाहिँ तपाईँको 15,000 भन्दा बढी घरहरू चाहिँ रोकिएर बसेको अवस्था छ भनेर टिप्पणी सहित उठेर आएको थियो। त्यो कता पुग्यो अहिले? त्यो ती घर के कारणले चाहिँ तपाईँको नक्सा पास भएको छैन, तिनलाई चाहिँ हामीले चाहिँ उसमा ल्याउने भनेर चाहिँ सूचीकृत गर्ने अथवा तिनीहरूलाई चाहिँ अभिलेखीकरण राख्ने अनि ब्याङ्कका लागि चाहिँ सहजता गराउने भनेर चाहिँ गरेका थियौँ। त्यो अहिले कहाँसम्म पुग्यो? बिचबिचमा यो रिपोर्टिङ गर्दै गर्नुपर्ने भयो क्या, निर्णय मात्रै गर्ने छोडी मात्रै राख्ने हो भने
यो यसो गरौँ न, के अरे सुरजजी, एकछिन यता आउनु त। यो विषय भनेको निकै पेचिलो छ कि यता आउनु।
अहिलेसम्म कति घर चाहिँ दर्ता भए?
हाम्रो यो जस्तै नि हामीले पुराना घरहरूलाई अहिलेको मापदण्ड अनुसार पास गर्ने कि पुरानो बनिहाल्यो भनेर पास गर्ने के छ? पास गर्दा त आजकै मापदण्ड अनुसार गर्नु पर्यो।
आजकै मापदण्ड अनुसार गर्नुपर्ने हुन्छ कानुनी प्रावधान अनुसार।
त्यो समस्या चाहिँ त्यो जस्तो पनि लाग्छ कि मलाई चाहिँ। जस्तै यो
त्यही भएर
अनि मैले त्यो कुरा मेरो सबलाई राखेँ।
छातातिरको घरहरू
जस्तो त्यो घर पास गर्न सिस्टममा चेन्ज भएन, अब त्यो घर पास गर्नलाई भत्काउनु पर्यो नि त। फेरि त्यो जग्गा पास गर्नलाई आमाको नाममा बुवाको नाममा घर छ, नक्सा पास गरेको छैन, घर पनि बनेको छ, पूर्जामा घर पनि छ, उसले पैसा मालपोत पनि घर भएकै मालपोत तिरेको छ, यहाँ राजस्व सम्पत्ति कर तिरेको छ, सम्पत्ति कर घर भएकै तिरेको छ। तर अब सिस्टममा भन्नु भइसकेपछि नक्सा पास गर्नुपर्ने हो। अब नक्सा पास सिस्टममा त्यो घर भत्काउनु पर्यो नि त, नक्सा बन्दैन भने त। कि हिजो अस्ति हामीले सिस्टममा राखेर वाडाले सिफारिस दिएरै पूर्जामा घर लेखिएको होला क्या त्यहाँ।
यस्तो छ अध्यक्ष, हामीले त्यस्ता खालके घरहरूको लागि चाहिँ सूचीकृत गर्ने सिस्टम ल्याएका थियौँ। हामीले अब 5-6 वर्षसम्म नै सूचीकृतको सूचना होइन, 5-6 वर्ष अगाडिदेखि नै हामीले सूचीकृतको चाहिँ हामीले सूचना पनि आह्वान गरे हो।
5-6 वर्ष होइन नि, पोहोर हामीले 1 वर्ष त राख्यौँ
त्यो बिचमा आएर अब नगरेपछि अब सूचीकृत गर्ने अभिलेखीकरण गर्ने त अनन्तकालसम्म त हुँदैन।
होइन। यस्तो सूचना पनि यस्तो होइन, सूचना अनन्तकाल होइन। सूचना गर्दाखेरि तपाईँले हामीलाई अन्तिमसम्म भनेर वडालाई पनि पठाउनु पर्यो, वडाले माइकिङ गर्छ, जनतालाई सचेत गर्नु। एउटा कागजमा हामीले यहाँ निर्णय गर्छौँ अनि जनताले थाहा नपाइकन बस्ने कुरा त आएन नि त। त्यो त जनतालाई थाहा दिन त तपाईँले हामीलाई भन्नु पर्यो, यो टाइमसम्म गरिएन भने तपाईँको घर भत्किन्छ, हामी माइकिङ गर्छौँ, हामी जनतालाई ल्याउँछौँ, घर सूचीकृत गराउँछौँ, लाग्छौँ नि त हामी पनि। तर हामीलाई पनि थाहा हुनु पर्यो यो चाहिँ अब अबदेखि हुँदैन, भोलिदेखि आउँदैन, अन्तिम हो भनेर चाहिँ
यस्तो भयो कि यस्तो भयो। यो के छ भने नि, के छ भने अब यो निकै पेचिलो विषय छ होइन, धेरै लामो समयदेखि। अब त्यो सूचीकरण गरौँ न भनेर भनेको सबैले नक्सा पास नगरी सूचीकृत गर्नुतिर लाग्यो, त्यो पनि हो कुरा।
त्यो पनि एउटा समस्या चाहिँ हो। त्यो चाहिँ अब
त्यसले गर्दाखेरि अब यसो गरौँ न त,
मापदण्ड पुगेकोलाई होइन। एउटा हामीले के गर्नु पर्यो भने
पहिला बनिसकेको घर त एक ठाउँमा छँदैछ, अब लुप होल्स सबैले फेरि खोजिहाल्छ क्या।
होइन, जस्तो मापदण्डमा नभएको घरलाई सूचीकृत गर्नु, मापदण्ड भएकोलाई नक्सा पासै गर्नुपट्टि लाग्नु।
सूचीकरण सधैँलाई राखिराखेपछि घर अहिले बनाउँदाखेरि पनि अब मापदण्ड अनुसार बनाउनु
हुन त नक्सा पासमा पनि सूचीकृत गर्दा पनि नक्सा बनाइदिन्छ,
अहिले यसो गरौँ न त, अब प्रेजेन्टमा होइन वर्तमानमा बन्ने नयाँ घरहरू चाहिँ नक्सा पास अनिवार्य रूपमा गराउने, पुराना घरहरू।
त्यो त गर्नै पर्छ, त्यो त त्यसलाई सूचीकृत हुँदैन,
ए अध्यक्षज्यू, 4 नम्बर अध्यक्षज्यू, प्रश्न सोधेर कता तपाईँले उठान गर्नुहुन्छ नि त ध्यान दिनु पर्दैन
तर यहाँ त नयाँ पनि सूचीकृत गरेको देखेँ
नयाँ त गर्नु हुँदैन
होइन?
गऱ्यो यहाँनिर गऱ्यो।
हो र, त्यो त गर्नु हुँदैन, त्यो त हुँदैन।
यता सुन्नु न, के छ भने नम्बरी जग्गामा भएको घर नक्सा पास अनिवार्य रूपमा गराएर वर्तमानमा चाहिँ गराउने, तर विगतमा आजदेखि 25 वर्ष पहिला 30 वर्ष पहिलाको घरहरूलाई चाहिँ सूचीकृत गराएर चाहिँ अर्को दायरामा
हो, त्यो चाहिँ गर्नु पर्यो।
हाम्रो
तर नयाँमा चाहिँ
ल्याउने, त्यसो गरौँ न।
तरिका एउटा यस्तो छ नि त,
गरेको क्या,
नयाँमा चाहिँ नगर्नु नदिने भनेर
नयाँमा त गर्दै नदिने
यस्तो हो,
गरेकै रहेछ तर
त्यसो गरौँ न।
हाम्रो थ्रेसोल्ड भने 2064 साल, अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रो थ्रेसोल्ड भनेको 2064 साल भदौ 5 गते पछि कुनै पनि घरहरू बन्दाखेरि अनिवार्य रूपमा नक्सा पास गरेको हुनुपर्ने, हाम्रो चाहिँ तालिम प्राप्त निर्माण व्यवसायीहरूले निर्माण गर्नुपर्ने, निर्माण कर्मीले निर्माण गर्ने, त्योभन्दा अगाडिकोलाई सूचित गर्ने भनिएकै थियो नि त।
गऱ्यो यहाँ चाहिँ गऱ्यो। हजुर,
अहिले पछिल्लो चरणमा आएर के हो भने चाहिँ सबै चाहिँ नक्सा पास प्रक्रियाको सट्टा सूचीकृत गर्ने, किनभने पहिल्यै नक्सा पनि बनाउनु परेन, केही पनि गराउनु परेन, फुलफुल घर बनाउने, सुरक्षित बनाउने अनि सूचीकरणमा जाने, त्यो भएको
सूचीकृत गर्ने
त्यसो चाहिँ गर्नु नदिउँ न त।
कारण समस्या आयो।
त्यो अहिले समस्या
किनभने एउटा थ्रेसोल्ड राखेर 2064 साल भदौ 5 गते हाम्रो थ्रेसोल्ड छँदैछ नि, त्यसलाई चाहिँ एउटा अध्ययन गरेर छलफल गरेर केही गर्न सक्यो भने रिभिजन गर्ने।
त्यो चाहिँ यसो गरौँ, आज के गर्ने सुन्नु न, आज चाहिँ के गर्ने भन्दा यो घर नक्सा सम्बन्धी होइन छलफल गरियो, गहन छलफल गरेर चाहिँ के गरियो भन्दाखेरि होइन वर्तमानमा बन्ने घरहरू, नम्बरी जग्गामा बन्ने घरहरू अनिवार्य रूपमा नक्सा पास गर्ने होइन, र
हो, त्यो ठिक छ।
64 सालदेखि
विगतमा बनेका घरहरू जति पनि छन् होइन ती घरहरू
विगतमा बनेको
विगत भन्दा पनि एउटा टाइम त दिनु पर्छ,
चाहिँ
64 साल भदौ 5 गते
64 साल नै भन्नुपर्छ नि सर।
त्यही त
64 सालभन्दा अगाडि बनेको।
तिनीहरू चाहिँ तपाईँको छैन सूचीकरण गरेर तपाईँको छैन जनतालाई सेवा सुविधा
त्यो लेख्नु पर्यो।
धुरी कर तिर्ने त्यो
प्रवाह गर्ने भनेर भनौँ न, सेवा
तिरेको तिर्यो
अहिले बढी समस्या भनेको त 4, 5, 6 र 20 लाई हो नि समस्या त 4, 5, 6 र 20 लाई त हो।
सुविधा प्रवाह गर्ने भनौँ न।
वडाहरूले चाहिँ जानकारी
मेयर साहब एकछिन,
त्यसैलाई
साबीको 19वटा वार्डलाई त त्यो यो समस्या होइन नि त।
ल यहाँहरू सबैजनालाई
मेयर साहब होइन, मैले एउटा हजुरलाई अब अघि हजुरले छ्यास बा म अगाडि नै पनि जान सक्छु कि भन्नुभयो
त्यो कुरा अहिले नगरौँ, त्यो
मलाई। होइन
गरिसक्दै नजानु।
आउट अफ एजेन्डा।
होइन, मैले त्यो भन्नु खोजेँ होइन, मैले भन्नु खोजेको चाहिँ यो जुन खानेपानीको यो खाली जग्गाहरूमा चाहिँ पानीको पोइन्ट दिइराख्नु पायो भने बनेको पिचहरू सडकहरू भत्काउनु पर्दैन थियो। आज पिच बनायो, 15 दिन पछाडि त्यो बनेको पिच सडक भत्काउनु,
त्यो पोइन्टबाट सबै चोरेर खाँदो रहेछन् र के
त्यसलाई जरिमाना राखिदिउँ न त।
जरिवाना त्यही त तिराएको छ, फेरि जरिवाना गर्दा पनि यहाँ आन्दोलन गर्नु पर्यो।
होइन, जरिमाना त सुन्नु न,
अनि पोइन्ट र मिटर त हुँदैन,
हुन्छ
त्यो धेरै क्षति भयो क्या, बाटो धेरै क्षति भयो।
मिटर अनि त्यो चलाएको कि मिटर
त्यो हजुरकै पालामा त्यसलाई कसै कमसेकम कार्यान्वयनमा लग्यो भने अब हामी 2-3 करोड रुपियाँ हालेर बाटो बनाउँछौँ, बाटो बनाएको 15 दिन हुँदैन, 5-15वटा खाली जग्गाले एक वर्षमा घर बनायो भने 15 ठाउँ बाटो काटेको हुन्छ।
हुन्छ हुन्छ, ठिकै छ।
अनि कमसेकम त्यो 15वटा पोइन्ट अहिले नै निकालिराख्यो भने।
अब मैले तपाईँहरूलाई अन्तिममा के सल्लाह दिएँ भने नि, सुन्नुहोस् है अध्यक्षज्यूहरू, यहाँहरूलाई अन्तिममा मैले के सल्लाह दिएँ भने चारैजना वडा अध्यक्षज्यूहरूलाई, वडा सदस्यज्यूहरूलाई तपाईँको के अरे समितिमा भएका उहाँहरूलाई एउटा एउटा तपाईँको अब ठुलोमा धेरै नै पर्छ, सानोमा थोरै नै पर्छ, एउटा एउटा उसमा चाहिँ हो त्यो कुरा पनि तपाईँको छैन हेर्ने क्या, विकृति के छ, कतै ढल बिग्रेको छ कि, पानी लिकेज भइरहेछ कि, कतै चोरेर खाँदैछ कि, यस्तो कुरामा हामी लाग्यौँ भने 102जना मान्छे भनेको ठुलो टिम हो नि हाम्रो। तर यहाँ चाहिँ हामी एक दुईजना मात्रै यसो कुदिराखेको जस्तो भएको कारणले होइन, त्यस्तो नहोस् र त्यसरी गयौँ भने त्यो कुरा पनि हामी लागू गर्न सक्छौँ। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको बैठक।
मेयर साहबलाई पनि धन्यवाद। श्रम संस्कृति पार्टी।